हेर्नुहोस् त यो दृश्य। काठमाडौँको क्षेत्र नम्बर 1 स्थित पुरानो बानेश्वरमा देखिएको दृश्य हो यो। स्थानीय तहको विकास गर्ने मन्त्रालय सम्हालेका प्रकाशमान सिंहको चुनाव क्षेत्रको हालत यस्तो छ। धानखेत जस्तो हिलोले बाटोमा हिँडिसक्नु छैन। मानिसलाई आवतजावतमा पर्नुसम्म समस्या परिरहेको छ। बानेश्वर मात्र होइन, सिंहकै निर्वाचन क्षेत्रमा पर्ने बुद्धनगर, बिजुली बजार आसपासका भित्री सडकको अवस्था झन खराब छ। धान रोप्ने खेतभन्दा फरक छैन सडकको अवस्था। मध्य सहरमा हिँड्दा नै हिलो लाग्ला भनेर हाफ प्यान्ट लगाएर हिँड्नुपर्ने अवस्था छ। काठमाडौँको मुटुमा रहेको स्थानमा सडक पिच गर्न नसकेर आलोचना खेपिरहेका स्थानीय विकास मन्त्री सिंह भने विभिन्न कार्यक्रम उद्घाटन गर्नमै मग्न छन्। हुन पनि प्रकाशमान सिंहले उपप्रधान तथा स्थानीय विकास मन्त्रीको जिम्मेवारी सम्हालेको करिब 1.5 वर्ष भएको छ। यो अवधिमा उनले 1000 भन्दा बढी कार्यक्रम उद्घाटन गर्न भ्याइसकेका छन्।
दैनिक रूपमा कार्यक्रम चाहिँ 2 देखि 5वटासम्म कार्यक्रमहरू हुन्छन् र विशेष गरी शनिबारको दिन चाहिँ अधिक मात्रामा कार्यक्रमहरू आउने गर्छन्।
कार्यक्रममा घन्टौँ बिताउने तर आफ्नै निर्वाचन क्षेत्रको सडक निर्माणमा समेत ध्यान नदिने भनेर स्थानीय आक्रोशित छन्। तर सडक मर्मतका लागि अन्य सरकारवालासँग समन्वयको काम गरिरहेको मन्त्रीका प्रेस संयोजकको टालटुले जवाब छ।
उहाँले आफ्नो तर्फबाट समन्वय अरू मन्त्रालयहरूसँग समन्वय गरेर स्थानीय स्तरमा हुन सक्ने विकास निर्माणका कामहरू जनता अपेक्षाहरूलाई सम्बोधन गर्ने चाहिँ काम गर्नुभएको छ। सरकारको चाहिँ स्रोत साधन र जनताको अपेक्षा चाहिँ निकै फरक छ।
त्यसो त निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमका लागि भनेर मन्त्री सिंहले पनि अरू सांसदले झैँ 1 करोड रुपैयाँ लिएका छन्। तर त्यो रकम निर्वाचन क्षेत्रमा खर्च हुन नसकेको भनेर स्थानीयले गुनासो गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथ पुण्य धमला र गजेन्द्र बस्नेत, काठमाडौँ।